काठमाडौँ महानगरपालिकाले टुडिखेलमा सीप मेला 2081 सञ्चालन गरिरहेको छ। निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगार, स्वरोजगार र अन the job training उपलब्ध गराउने लक्ष्यसहित मेला सञ्चालन भइरहेको हो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य उद्देश्य रहेको छ। अब म प्रस्तुत गर्दैछु यस कार्यक्रमको सन्दर्भमा संयोजक देवेन्द्र केसीसँग गरिएको कुराकानी।
काठमाडौँ महानगरपालिकाले दुईवटा योजना ल्याएको छ, गौरव योजना र स्वर्णिमको योजना।
हजुर सर।
गौरव योजना अन्तर्गत चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने कार्यक्रम हो। त्यस अन्तर्गत चाहिँ सीप मेला 2081 हो। रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत चाहिँ वार्षिक रूपमा 15,000 जनालाई तालिम दिन्छ, 5,000 जनालाई रोजगार दिने अभिप्रायले सुरु भएको कार्यक्रम हो। यो 3 वर्ष कार्यक्रम हो। प्रत्येक वर्ष हामीले 15,000लाई तालिम दिन्छौँ, 5,000लाई रोजगारीको अवसर सिर्जना गर्छौँ र त्यही अन्तर्गतको यो सीप मेला 2081 अहिले हाम्रो लन्च भएको छ टुडिखेलमा।
हजुर।
त्यसमा चाहिँ 2081 जनालाई टुडिखेल मार्फत सिप प्रदान गरेर रोजगारको लागि योग्य गर्ने भनेर दक्ष जनशक्ति सिर्जना गर्नको लागि सुरु गरेको छ। जसमा चाहिँ 10वटा सेक्टर छ।
हजुर।
10वटा सेक्टरमा चाहिँ 29वटा विधा छ र अहिले एउटा बढेर 30वटा भएको छ।
हजुर।
30वटा विधामा कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था हो। त्यसको दिनमा 3 घन्टाको दरले तालिम हुन्छ, 3टा सिफ्टमा कार्यक्रम चलिरहेको छ।
हजुर।
हजुर, अरू के?
अहिले सबैभन्दा बढी आकर्षण चाहिँ कुन फिल्डमा छ सर्वसाधारणको?
सबभन्दा बढी आकर्षण चाहिँ के अरे IT सेक्टरमा डिजिटल मार्केटिङ छ, अनि हस्पिटालिटी सेक्टरमा चाहिँ बारिस्टामा छ, र त्यसै गरी ब्युटिसियन सेक्टरमा चाहिँ नेल आर्टमा छ।
हजुर। हजुर।
तिनवटा सेक्टरमा चाहिँ तिनवटा सेक्टरको चाहिँ छोटो छोटो विधामा चाहिँ एकदमै बढी आकर्षक हो।
जस्तो अहिलेसम्मको एप्लिकेसन चाहिँ कति भयो भन्ने कुनै डेटा छ कि त्यो लिनै बाँकी छ कि के छ?
हजुर, अहिलेसम्म डेटामा चाहिँ अब हामीले 15,000लाई टार्गेट गर्दाखेरि चाहिँ हाम्रो टोटलमा पहिला पनि कलेक्सन भएको थियो होइन। हाम्रो तालिमहरू अन्त पनि सञ्चालन भइरहेको छ, जस्तो राष्ट्रिय सहगिरमा भइरहेको, स्कुलहरूको ल्याबहरूमा भइरहेको छ होइन। त्यो टोटल रोजगार आयोजित काठमाडौँ समितिले गर्दाखेरि 15,000 यो आर्थिक वर्षमा पुऱ्याउनलाई हाम्रो डाटा कलेक्सनकै हिसाबले गर्ने नि हाम्रो लगभग 40,000 जति भइसक्यो, यो इन्क्लुडिङ टुडिखेल।
हजुर।
यता टुडिखेललाई मात्रै टार्गेट गरेर भन्दाखेरि चाहिँ 15,000को हाराहारीमा चाहिँ हाम्रो निक्लेको छ।
ए हजुर।
2081 जनालाई मात्रै तालिम दिने भनेर हिसाबले टुडिखेलबाट मात्रै 15,000को हिसाबमा निक्लेको छ।
हजुर।
अटोमोबाइल एउटा, कन्स्ट्रक्सन एउटा, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट अर्को तिनवटा, चौथोमा इन्फर्मेसन एन्ड टेक्नोलोजी IT, पाँचौँमा मेकानिकल, छैटौँमा आर्ट एन्ड स्कल्पचर, सेभेनमा गार्मेन्ट, आठमा ब्युटिसियन, नौमा डिजाइनिङ, इन्टेरियर डिजाइनिङ र दसौँ सेक्टरलाई चाहिँ पुरोहित एन्ड ज्योतिष भनेर डिफाइन गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ अब अटोमोबाइलभित्र चाहिँ अटो इलेक्ट्रिक अनि इभी पर्छ अहिले, अटो इलेक्ट्रिक र डिजल पेट्रोल र अनि इभी इलेक्ट्रिक भेहिकल गरेर दुईवटा सेक्टर छ।
हजुर।
कन्स्ट्रक्सनमा mason, tile and marble fitter, electrician, plumbing छ। त्यसै गरी हस्पिटालिटी एन्ड म्यानेजमेन्टमा चाहिँ barista, fast food, baker, bartender, waiter छ। आइटीमा digital marketing, computer hardware and network र सिसिटिभी छ। मेकानिकलमा वेल्डिङ र refrigeration and auto AC mechanic. त्यसै आर्ट एन्ड स्कल्पचरमा आर्ट एन्ड स्कल्पचर भनेर नै छ, जसमा चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानले उहाँहरूले सपोर्ट गर्नुभएको।
हजुर।
त्यसरी गार्मेन्ट अन्तर्गत चाहिँ टेलरिङ र फेसन डिजाइनिङ छ। ब्युटिसियन अन्तर्गत nail art, makeup art, eyelashes, hair cut and styling and salon गरेर 5वटा छ।
हजुर।
त्यसै गरी इन्टेरियर डिजाइनिङमा चाहिँ यो साइन मेकिङ होइन, हाम्रो के प्रिन्टिङ छ अरे, साइन प्रिन्टिङ होइन, अर्को के स्क्रिन प्रिन्टिङ। इन्टेरियर डिजाइनिङमा चाहिँ स्क्रिन प्रिन्टिङ छ।
हजुर।
हामीले त्यहाँ दुईवटा पनि साइन मेकिङ त्यसलाई हटाएर स्क्रिन प्रिन्टिङ छ। अनि त्यसै गरी पुरोहितमा चाहिँ पुरोहित र ज्योतिष एउटा छ, अर्को चाहिँ ज्योतिष भनेर नि एउटा छ। गरी गरेर लगभग लगभग 29-30वटा विधामा क्याटेगोराइज गरेर हामीले तालिम सञ्चालन गरेका छौँ।
अब यो ट्रेनिङको लागि त देशैभरि जहाँबाट आए पनि भयो सर, होइन?
यसो छ हाम्रो चाहिँ अब हामीले चाहिँ स्क्रिन गर्दाखेरि जस्तो 15,000वटा पनि स्क्रिन गर्ने भने पनि हाम्रो पहिलो प्राथमिकता हाम्रो काठमाडौँवासीलाई दिन्छ।
हजुर हजुर।
त्यसपछि आएर यता के अरे डम्पिङ साइटलाई हामीले सेकेन्ड प्रायोरिटी दिएको छ।
ए हजुर।
टिपाटोल पनि छ, त्यो पनि उसलाई पनि प्रायोरिटी छ। थर्ड प्रायोरिटी हाम्रो ट्याक्स पेयर, काठमाडौँमा ट्याक्स पेयरहरूलाई।
ए हजुर।
अनि चौथो प्रायोरिटी हाम्रो बागमती प्रोभिन्सलाई र पाँचौँ प्रायोरिटी भनेको अब सबै देशभरिको लागि गर्दाखेरि समग्रमा यो हिसाबले क्याटेगोराइज गरे
ए रेसियो मिलाएर।
हजुर, यसरी रेसियो मिलाएर गएछौँ। र अर्को कुरा भनेको ट्रेड वाइज पनि सिलेक्सन भएको छ। जस्तो फर इक्जाम्पल टेलरिङमा हामीले त्यो मान्छे ल्यायौँ भने फेसन डिजाइनिङको मान्छेलाई टेलरिङ पेसा पहिला सिकेकै हुनुपर्छ, नभए फेसन डिजाइन गर्न सक्दैन।
हजुर।
त्यसरी सेक्टर वाइज पनि अब जस्तो आइटीहरूमा चाहिँ अलिकति पढेको मान्छेहरूलाई बढी प्राथमिकता दिएछौँ। जस्तो टेलरिङमा चाहिँ हाम्रो अलिक नपढेको भए बस्नु साथीहरू मात्रै भए पनि भयो भने सेक्टर वाइज पनि हामीले डिभाइड त्यो हात्ती सेलेक्सन प्रक्रिया चाहिँ त्यसरी गरेको छौँ।
हजुर। जस्तो एउटा ट्रेनिङ लिइसकेपछि फेरि अर्को ट्रेनिङ लिन पाउँछ कि पाउँदैन कसैले?
पाउँदैन। एउटा व्यक्तिले एउटा मात्रै ट्रेनिङ लिनु पऱ्यो, एउटा विधामा एउटा मात्रै ट्रेनिङ लिनु पाउँछ, त्योभन्दा बढी पाउँदैन।
अब अलिकति प्रोसेसको विषयमा पनि भनिदिनुहोस् न, कोही एउटा मान्छेले त्यहाँ गएर ट्रेनिङ लिन चाह्यो भने के प्रक्रिया अपनाउनु पर्छ?
हजुर, त्यहाँ आएर
हजुर, त्यहाँ आएर ट्रेनिङ लिनको लागि चाहिँ के चाहिँ प्रक्रिया अपनाउनु पर्छ, जस्तो फर्म भर्ने लगायतका?
ए ओके, हाम्रो चाहिँ पहिला तपाईँले भनेको उत्तर दियो। पहिला चाहिँ उनीहरूलाई हामीले फर्म अनलाइन पनि छ, अफलाइन पनि छ। अफलाइन भयो भने टुँडिखेलमा आएर भर्नु पऱ्यो, अनलाइन चाहिँ आफैले अनलाइन भर्दा पनि भयो। फर्म काठमाडौँ महानगरपालिकाको पेजमा वेबसाइटमा छ र त्यो उहाँहरूले चाहिँ अनलाइनमा भर्नु भने केही पनि परेन, अनलाइनमा सबमिट गरे भयो।
हजुर।
तर फिजिकल्ली आउँदाखेरि चाहिँ अथवा अनलाइनमा भरेको भए पनि यहाँ आएर हामीले एउटा कार्ड दिन्छौँ उहाँहरूलाई, प्रशिक्षार्थी कार्ड भनेर दिन्छौँ, टेलिस कार्ड दिन्छौँ। त्यो कार्डमा चाहिँ त्यो कार्ड पाउनलाई चाहिँ एउटा नागरिकता र दुईवटा नागरिकताको फोटोकपी लिएर आउनुभयो भने हुन्छ, अरू केही प्रक्रिया पर्दैन। र यो चाहिँ एक महिना कार्यक्रम हो, हजुरलाई जानकारीको लागि भनेको।
हजुर। हजुर।
यो टोटल एक महिना कार्यक्रम हो, जसमा चाहिँ 15 दिनको पनि कार्यक्रम छ अनि एक महिना पनि कार्यक्रम छ। अनि 15 दिनमा चाहिँ हामीले दुईवटा सिफ्टमा कार्यक्रम चलाउन सक्छौँ भने 15 दिनपछि फेरि चलाउन सक्छौँ।
हजुर।
अब एक महिनाको लागि चाहिँ हाम्रो बन्द भइसक्यो, लगभग कोटा पुगिसकेको छ। हाम्रो कोटा सबै पुगिसक्यो, आज हामीले फर्म लिँदैन, नयाँ मान्छे लिँदैनौँ।
हजुर।
तर 15 दिनपछि अरू खाली हुन्छ नि त, 15 दिनको लागि चाहिँ हामीले लिन्छौँ, एक महिनाको लागि चाहिँ कोटा सकिसक्यो।
हजुर। ए जस्तो अब यो ट्रेनिङ लिइसकेपछि कुनै रोजगारीको पनि कुनै अवसरहरू पनि हुन्छ कि अथवा के महानगरपालिकाले के सोचेको छ कि?
एकदम हाम्रो चाहिँ यो कस्तो छ भने यो मोडलको रूपमा तयार गर्नलाई हामीले के अरे सुरु गरेको। यसमा चाहिँ एक महिनासम्म तालिम चल्छ। तालिमको भोलिपल्टदेखि 2 दिन चाहिँ हाम्रो रोजगार मेला हुन्छ, जसमा चाहिँ हाम्रो सिकेका मान्छेहरू जस्तो प्रशिक्षार्थीहरू छन् तिनीहरू चाहिँ रोजगार मेलामा सहभागी हुनु पाउँछन्। रोजगार मेलामा चाहिँ रोजगारदाताहरू आउनुहुन्छ, स्टल हुन्छ उहाँहरूको, उहाँहरूले चाहिँ आफूले चाहेको दक्ष जनशक्ति चाहिँ लिएर जान सक्नुहुन्छ। एउटा पाटो छ होइन। अर्को पाटो रोजगारीको एउटा पाटो के भयो, अर्को पाटो के छ भने हामीले हाम्रो काठमाडौँ महानगरपालिकाले अर्को हाम्रो श्रम ब्याङ्क पनि छ, जसले चाहिँ तालिम पश्चात उनीहरू सिधै हाम्रो के अरे श्रम ब्याङ्कमा चाहिँ उहाँहरूलाई आबद्ध गराइन्छ र त्यहाँबाट पनि रोजगारदाताले पनि आफूले चाहेको चाहिँ जनशक्तिहरू त्यो श्रम ब्याङ्कबाट पनि चुज गरेर लान सक्नुहुन्छ।
ए हजुर।
यी क्राइटेरिया अनुसार चाहिँ हाम्रो रोजगारीलाई हामीले प्राथमिकता दिएर अगाडि बढिरहेको छौँ।
हुन्छ सर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.